हेलो नमस्ते and welcome back to my YouTube channel। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि फेरि म तपाईहरुलाई एउटा हिजो अस्ति जस्तै एउटा नयाँ इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। तपाईहरु चाहिँ विदेशमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ भने एयरलाइन्सबाट चाहिँ हामीले अनलाइन चेकिङ, अनलाइनबाट आफूले सोचेको सिट चाहिँ कसरी लिन सकिन्छ, झ्यालको सिट जुन आफूले सोचेको जस्तो सिट चाहिँ कहाँबाट लिन सकिन्छ, अनलाइनबाट हामीले चेकिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ एउटा छुट्टै भिडियो हुनेछ। भिडियो हेर्दै गर्नुहोला। अनि यदि तपाईँ चाहिँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै विभिन्न जानकारीमूलक भिडियोहरू हेर्नको लागि मेरो युट्युब च्यानल एलोन ट्राभलर भन्ने युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आज चाहिँ म कोरियन एयरलाइन्सको सेल्फ चेकिङ, अनलाइन चेकिङ चाहिँ कसरी गर्ने भन्ने विषयमा चाहिँ यो भिडियो हुनेछ। म चाहिँ मोबाइलबाट पनि गर्न सकिन्छ यो एकदमै सजिलोसँग, तर मोबाइलबाट नभइकन मैले चाहिँ कम्प्युटरबाट गर्दाखेरि चाहिँ अलिक सजिलो हुने भएकोले कम्प्युटरबाट देखाउँछु। तर तपाईँहरू चाहिँ मोबाइलबाट आफैले सेल्फ चेकिङ चाहिँ गर्न सक्नुहुनेछ। यो जुनसुकै एयरलाइन्सको गर्न सकिन्छ। जस्तै आफूले सोचेको सिट चुज गर्नको लागि गर्ने तरिका चाहिँ म तपाईँहरूलाई प्रत्यक्ष कम्प्युटरबाट देखाउँदैछु। भिडियो हेर्दै गर्नुहोला। सबैभन्दा पहिला हामी google.com मा जाउँ हैन। अनि गुगलमा गइसकेपछि चाहिँ तपाईँको कोरियन एयरलाइन्सको साइट हान्नुहोला। कोरियन एयरलाइन्स, कोरियन एयर भनेर सर्च गर्नुहोस्। कोरियन एयरलाइन्सको साइट आउँछ, यहाँ हेर्नुहोला। कोरियन एयरलाइन्सको साइटमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँ हेर्नुहोला एकछिन, यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ अब हामीले यहाँ बुकिङ सुकिङ सबै गर्न मिल्छ। हामी चाहिँ चेकिङको लागि गर्दैछौँ, त्यही भएर यो चेकिङ भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यो चेकिङ भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ टिकट नम्बर हाल्नुपर्ने हुन्छ। त्यो टिकट नम्बर चाहिँ म हाल्दैछु। यहाँ हाम्रो टिकट नम्बर हुन्छ। कोरियन एयरलाइन्सको चाहिँ 180बाट चाहिँ सुरु हुन्छ। तपाईँको टिकट नम्बर हान्नुहोला। त्यो गरिसकेपछि चाहिँ अब तपाईँको छुलबाल कहिले हो, डिपार्चर डेट कहिले छ, हाम्रो चाहिँ 7 तारिकको छ। अब यसमा हाम्रो सरनेम भनेको छ, तपाईँको थर हान्नुहोला। त्यसपछि गिभन नेम भनेको तपाईँको नाम हाल्नुहोला। त्यस्तो गरिसकेपछि सर्च गर्नुहोला। यहाँ एउटा रिक्वायर बटन छ, त्यसमा सर्च गर्नुहोस्। सर्च गरिसकेपछि चाहिँ तपाईँको यो चाहिँ छुलबाल 48 घन्टा अगाडि देखाउँछ हैन। त्यसको लागि चाहिँ यहाँ इन्फर्मेसन चाहिँ रिक्वायर भनेको छ हैन। यसमा केही पनि गर्न मिल्दैन। त्यसमा प्यासेन्जर डिटेलमा क्लिक गर्नुहोस्। प्यासेन्जर डिटेलमा क्लिक गरिसकेपछि त्यत्तिकै कन्फर्म मात्रै गर्नुहोस् कि। त्यतिकै कन्फर्म गरिसकेपछि चाहिँ अब यसरी तपाईँको कन्फर्म भइसक्यो। अब तपाईँको केही इन्फर्मेसनहरू चेन्ज गर्नु छ भने यहाँ गएर पनि, यहाँ गएर तपाईँको केही कुराहरू मिस्टेक छ भने यहाँ गएर चेन्ज गर्न सकिन्छ। त्यो अहिले हामी नगरौँ, त्यो हाम्रो अलरेडी सबै कुरा ठिक छ। यदि छैन भने तपाईँले मोडिफाईमा गएर यसरी सबै तपाईँको आफ्नो डिटेलहरू चेक गर्न सक्नुहुनेछ। त्यहाँबाट कन्फर्म गरिसकेपछि अझ चेन्ज नै गर्नु छ भनेदेखि चाहिँ मोडिफाई इन्फर्मेसनमा जानुहोस्। मोडिफाई इन्फर्मेसनबाट यहाँ एडिट भन्ने बटन आउँछ। यहाँ तपाईँको केही इन्फर्मेसनहरू रङ छ भने यहाँबाट गर्न सकिन्छ, चेन्ज गर्न सकिन्छ। अनि यहाँ कन्फर्म गर्नुहोस्। त्यसपछि अब हामी सिट सेलेक्सन भन्नेमा क्लिक गरौँ। सिट सेलेक्सनमा यसरी एउटा नोटिफिकेसन आउँछ, त्यसमा एग्री गर्नुहोला। एग्री गरेपछि स्क्रोल सबै डाउन गरेर, स्क्रोल डाउन गरेर अनि त्यहाँबाट कन्फर्म गर्नुहोस्। त्यो कन्फर्म गरिसकेपछि चाहिँ एभाइलेबल सिटहरू तपाईँको देखाउँछ। यहाँ हेर्नु तपाईँको नामहरू सबै देखाइरहेको हुन्छ। त्यसपछि कन्फर्म गरिसकेपछि चाहिँ यहाँ तपाईँको यहाँ हेर्नु होला सबै नाम डिटेल देखाउँछ। तपाईँको एभाइलेबल सिट भनेको चाहिँ यो निलो बटनहरूको हो। यहाँ हेर्नु होला यो निलो बटनको चाहिँ यो एभाइलेबल सिटहरू छ।
त्यो यिनीहरू चाहिँ लगभग प्याक भइसकेको हो। यहाँ हेर्नु होला, यहाँ हेर्नु तपाईँको। अब हामी एभाइलेबल सिटमा चाहिँ अब चुज गरौँ होला यतापट्टि। ल अब हामी यहाँ क्लिक गरेँ, फ्री सिट भनेको छ होइन, यसमा सिट चुज गर्ने हो भनेको छ। ओके गरौँ। ओके गरिसकेपछि चाहिँ अब हाम्रो यो सिट नम्बर चुज भइसक्यो यसमा। त्यसो गरिसकेपछि चाहिँ अब यहाँ झ्यालको सिटहरू छ भने यसरी हेर्ने हो होइन, बिचमा बस्ने हो। बिचको यिनीहरू पनि खाली नै रहेछ, हेर्नु होला। त्यसपछि अब कम्प्लिट भन्ने बटनमा क्लिक गर्नुहोस्। कम्प्लिट भन्ने बटनमा क्लिक गरिसकेपछि चाहिँ अब बोर्डिङ पास भनेको छ, यहाँ हेर्नु होला। चेक इन चाहिँ सक्सेसफुल भयो र भयो भनिसकेको छ। अनि त्यसपछि यहाँ बोर्डिङ पास भन्नेमा क्लिक गर्नुहोस्। बोर्डिङ पास भन्नेमा क्लिक गरेपछि यहाँ हेर्नु होला, यो बोर्डिङ पास हो तपाईँको, हेर्नु होला यो क्युआर आउँछ। यसलाई चाहिँ हामीले फोटो खिचेर राखे पनि हुन्छ। गेट कति नम्बरमा हो के भन्ने चाहिँ यहाँ पेन्डिङ देखाइरहेछ। यसमा यसरी हामीले त्यो गर्न सकिन्छ यो बोर्डिङ पास होइन। अब यहाँ send and print boarding pass भन्ने एउटा बटन छ, यहाँ हेर्नु होला। त्यसमा क्लिक गरिसकेपछि प्रिन्ट अथवा इमेल काकाओबाट पनि पठाउन मिल्छ, इमेलबाट पनि पठाउन मिल्छ होइन। इमेलमा क्लिक गरेँ अनि त्यहाँबाट तपाईँको इमेल एड्रेस कुन हो त्यसैमा इमेल एड्रेस जुन भनेको छ त्यसैमा कम्प्लिट गर्दा पनि हुन्छ। यो यसमा कम्प्लिट इमेलमा पनि आयो होइन, इमेलमा पनि आइसक्यो। नभए त्यसमा क्लिक गरेर त्यहाँबाट प्रिन्ट भन्ने बटनमा क्लिक गर्नुहोस्। यहाँ प्रिन्ट भन्ने बटन आउँछ। प्रिन्ट भन्ने बटनमा क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोला, यस्तो टाइपको त्यो देखाउँछ। अनि सेभ एज अ पिडिएफ भन्ने एउटा बटन पनि छ। सेभ एज अ पिडिएफमा गएर हामीले सेभ भनेर गर्नुहोला। सेभ गरेपछि चाहिँ बोर्डिङ पास सेभ भनेर यहाँ आउँछ। यसरी सेभ गर्न सकिन्छ, यसरी सेभ गर्न सकिन्छ। नभए यसलाई पनि हामी आफैले एकचोटि फोटो खिचेर राख्न पनि सकिन्छ। म चाहिँ फोटो खिचाउँ एकचोटि। यसरी फोटो खिचेँ, मैले फोटो खिचेर राखेको छ, यसरी ट्याक्क फोटो खिचेँ यसरी। त्यसो गरेर त्यो गर्न सकिन्छ। अनि यसलाई क्लोज गर्नुहोला। यसरी नै हाम्रो अनलाइनबाट जो साथीहरू चाहिँ आफ्नो हामी घरमा जाँदै हुनुहुन्छ भनेदेखि आफैले घरबाट नै यसरी बोर्डिङ पास चुज गरेर त्यो गर्न सकिन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएँ। यसरी तपाईहरूले आफूले सोचेको जस्तो सिट चुज गर्नको लागि चाहिँ मोबाइलबाट अथवा कम्प्युटरबाट आफैले डिपार्चर हुनुभन्दा 72 घन्टा अगाडिदेखि हामीले यो चेकिङ गर्न सकिन्छ। एयरलाइन्स अनुसार फरक पनि हुनसक्छ सिस्टमहरू, तर तरिका एउटै हो। अनलाइन चेकिङ भनेर सर्च गरेर यसरी मैले भने जस्तै गर्नुभयो भने तपाईँहरूले आफूले सोचेको सेट चाहिँ पाउन सक्नुहुनेछ। अनि भिडियो हेरिसक्नु भएपछि कुनै जिज्ञासाहरू कमेन्टहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ, अथवा इनबक्समा केही कुराहरू सोध्नु छ भने मेरो फेसबुकको लिङ्क, इन्स्टाको लिङ्क छ राखेको छ, त्यसमा गएर मलाई मेसेज पनि गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।